त्यही भएर अब चाहिँ एडमिटहरू सबै भइसक्यो।
नमस्ते सेवारो सबैजनालाई है, स्वागत छ तपाईँहरूलाई मेरो च्यानल अतिथि ब्लगमा।
अब चाहिँ हामी जाने हस्पिटल आउनु आँटिसकेको छ।
आज चाहिँ म है आमालाई हस्पिटल लगेर आँखाको अपरेसन थियो, एडमिट गरेर राखेर दबाई लिनु चाहिँ बजार आएको। अनि यहाँ चाहिँ दबाई दोकानमा दबाईहरू किन्नु थियो, त्यही भएर दबाईहरू किनेर खानासाना बनाएर नानी
यहाँ हेर त बेबी, यहाँ हेर त, बेबी यहाँ हेर, यता हेर नि।
नानी चाहिँ नानीसँग म चाहिँ यता बसिरहेँ। बहिनीले चाहिँ है दबाईहरू सबै किनेर चाहिँ यता आयौँ। फेरि यता ग्लास पनि बनाउनु अस्ति दिइराखेको थियो, त्यही भएर यहाँनिर ग्लासहरूको र फेरि है त्यो डक्टरको के के फीहरू थियो सबै उयो गरेर यहाँनिर चाहिँ हामीले
आफ्नो त गभर्मेन्टकै भेट्दैछ नि डक्टर।
मिलाइराखेर पैसाहरू दिएर चाहिँ हामी चाहिँ अब यहाँबाट चाहिँ हस्पिटल फेरि यो दिनु जाने, दिएर दिइराखेर चाहिँ फेरि खाना बनाउनु जानुपर्ने छ नि त। अन्त फेरि
बेबी नपक्ड न त्यहाँनिर हौ।
चाहिँ दबाई किन्नु भन्नुभएको थियो, फेरि अर्को दोकानमा आएर चाहिँ हामीलाई चाहिँ
त्यसो बेबी हेर त ऊ पछाडि।
अरू दबाईहरू फेरि पनि थप्नु भनेर भन्नुभएको थियो। त्यही भएर हामी फेरि अरू दबाईहरू किन्नु आयौँ। र है चाहिँ हामी चाहिँ यहाँबाट गएर चाहिँ दबाईहरू दिइराखेर अब चाहिँ खाना बनाउनु रुम जाने।
तिमीले अहिले कुन्टु यहाँ हेर, हाई गरिदेऊ, यहाँ हाई गर न।
अब
आमामामामा
भाइ आउँथ्यो, भाइ र बडी है उसलाई लिनु आउँछु भन्नु भनिरहेको थियो नि त हस्पिटलमा।
बेबी यहाँ हेर त, बेबी यहाँ हेर। के साह्रो खाएको हौ मिठी,
त्यही भएर चाहिँ
के साह्रो खाएको हौ मिठी।
त्यहाँनिर दबाईहरू किनेर
ऊ फेरि त्यहाँ पनि त्यही पक्रियो।
फेरि नानीले भरे नगरी के खान्छु भनेर
बेसी खानु हुँदैन है। ए सरी सरी सरी।
खानु
ऊ यहाँ र ऊ चिप्स निकाले एउटा बेबीले, ऊ चिप्स। यसले चाहिँ हामीलाई चाहिँ यहाँ फोन गरेर बोलाएको है, यहाँ आइज हामी यहाँ छौँ।
खाना गर्ने, खानाहरू बनाउनु भाइ र बडीलाई भेटेर चाहिँ म चाहिँ अब चाहिँ रुममा खानाहरू बनाउनु गएको, किनभने खानाहरू बनाएर फेरि म हस्पिटल चाहिँ ल्याएर आउनुपर्छ मेरो भाइ।
ए आधा गीतै भयो आज। हामी हस्पिटलमा चाहिँ लाग्यो 2-3 घन्टाभन्दा बेसी।
अनि त्यही भएर चाहिँ बडीसँग बात मार्दै गएँ म घर खानाहरू बनाउनु।
र आज हामी यहाँ आउँदैछ, यहाँ आइपुग्यो।
अन्त त्यहाँनिर चाहिँ
अब चाहिँ हामी रुममा गएर खानाहरू बनाउनु फेरि, त्यहाँबाट चाहिँ हामी फेरि बेलुका आउनु।
मैले चाहिँ यहाँनिर बाटो बिर्सेको थिएँ नि त, त्यही भएर भाइले फेरि कल गरेर चाहिँ बोलाएको थियो।
कहाँ छ मासु दोकान?
त्यही भएर चाहिँ
ल म किन्छु नि भन्नु ल।
हिँडेर खाना बनाउनु गएको।
बढी आउनु बिस्तारै। हत्तु भयो आज हिँडेकोले।
हस्पिटलमा खानाहरू दिइराखेर यहाँबाट चाहिँ हामी फेरि रिटर्न हुनु है।
भ्लग बनाउने मान्छे आज त हत्तु भयो, भ्लग झन्डै फ्लप भयो हो।
किनभने हस्पिटलमा बसिदिन्छु भनेको थियो बिमारीसँग। त्यही भएर म चाहिँ यहाँनिर खाना बनाउनु मात्रै आएको, खाना बनाएर चाहिँ लगेर जानुपर्ने छ।
अँ आएको त यहाँ पहिला आएको हामी। आज चाहिँ हत्तु भयो, हत्तु भन्नु हत्तु। अँ यहीँ हो
निकै टाढो रहेछ नि त यहाँबाट घर कि,
हाम्रो। फेरि अस्ति ड्युटीको ट्रेनिङ पनि भएको थियो नि त यहाँनिर, यही टाउन हलमा।
हिँडेर हिँडेर गएको हत्तु भएर बिहान 6 बजी हिँडेको घरबाट। त्यही भएर कस्तो थाकेर केही गर्नु मन लागेको छैन नि त, कस्तो थाकेर कि
यो चाहिँ घर जाने बाटो
फेरि जानु पऱ्यो।
पुग्नु आँटेको छ हामी।
अन्त यो चाहिँ घर पुग्नु आँटेको, घर जाने बाटो हो यो चाहिँ।
यस्तो थाक्यो आज हामी होइन म पुरा थाक्यो, बिहानै हिँडेको नि त।
घर पुग्नु आँटेको र भाइले चाहिँ घर गएर चाहिँ झालमुरी खाने भन्दै थियो नि त मलाई कि, त्यही भएर घर पुगेर चाहिँ मैले चाहिँ झालमुरी बनाइदिएँ अलिकति, यो झालमुरी बनाइदिए हेरिदिएको।
रुममा आउने बित्तिकै झालमुरी खाने भनेर झालमुरी बनाइदिएको भाइहरूलाई। पिरो छ कि
अनि उसलाई चाहिँ यो झालमुरी खानु लगाइराखेर म चाहिँ खानाहरू बनाएँ।
ओइ तिनवटा डल्लो खोर्सानी त्यो अकबरेको उयो धुलोहरू हालेको
खानासाना बनाएर अब टाइम निकै भइसकेको थियो,
उनीहरूलाई खाने अरे भाइहरूले कि, अन्त बनाइदिएको झालमुरी।
त्यही भएर चाहिँ यो झालमुरी भाइ र मैले गएर अलिअलि खायौँ।
अब चाहिँ खाना बनाउनुपर्छ एकछिनबाट।
खाएर चाहिँ खानासाना सबै रेडी गरेर अब चाहिँ है हामी हस्पिटल जाने भनेर।
हाम्रो बिमारीको खानाहरू सबै पाक्यो, सबै बनायो र अब म चाहिँ फेरि हस्पिटल जान आँटेको। यहाँ छ बिमारीको खाना, किनभने चाहिँ 8 बजीसम्म खुल्ला हो, 6 बजी होइन, 8 बजीसम्म खुल्ला, 6 बजीदेखिको है, 6 बजीदेखिको 8 बजीसम्म खुल्ला। हामीलाई चाहिँ यहाँबाट निकै टाइम लाग्छ है त्यहाँनिर पुग्नु, त्यही भएर चाहिँ म आज छिटो छिटो गरेर खानाहरू बनाएर अब चाहिँ निस्केको हस्पिटल है। अब चाहिँ हामी हस्पिटल पुग्न आँटेको छ, किनभने हस्पिटलमा चाहिँ एलाउ छैन फोनको, त्यही भनेर चाहिँ मैले पुग्नु आँट्नुभन्दा अगाडि चाहिँ अलिकति देखाएको। यहाँ भाइ छ, खाना बोकेर हिँड्दैछ। अब चाहिँ हामी पुग्न आँटेको, त्यहाँबाट चाहिँ।
गाडी आउँदैछ। बोक्नु कति पनि छैन। यहाँ चाहिँ राम्रो राम्रो बेलुका राम्रो। मैले चाहिँ लुगा चेन्ज गर्नु भनेको थिएँ, लुगा चाहिँ मैले हस्पिटलमा छोडेको छु। त्यही भएर चाहिँ अब गएर ल्याएर चाहिँ म चेन्ज गर्ने, किनभने अघि हतार थियो, त्यही भएर चाहिँ मैले लुगा ल्याउनु सकिनँ। ब्याग थियो नि त पुरा, त्यही भएर चाहिँ मैले ल्याइनँ। अब गएर ब्याग ल्याएर आउने। यताबाट हिँड, अनमोल यताबाट आउनु। यहाँ चाहिँ बाइकलाई रङ साइड आएर, रङ साइड आएर चाहिँ एकदम। यहाँ अनमोल खाना बोक्ने मेरो साथी। हामी दुईजना चाहिँ एकदम स्पिड छौँ, किनभने छिटो रात पर्यो। टाइम 6 बजीदेखिको 8 बजीसम्म हो। बिमारीलाई चाहिँ छिटो खाना दिएर फर्किनु पर्ने छ। लुगाहरू पनि केही पनि ल्याएको छैन मैले, ब्यागहरू सबै हस्पिटलमै छ। होइन अनमोल? सबै बिर्स्यो है अघि हामीले हतार भएर। एकदम यति साह्रो बिहान छिटो उठेर आएको, बिहान राति नै उठेर, त्यही भएर चाहिँ बिर्सिरहेको छु मैले लुगाहरू सबै, ब्यागहरू। कहाँ छ सक्स तेरो?
घरमै
मैलै छ?
घरमै फ्यालिदिइरहेको छु।
मैलै हो?
कालो भइरहेको छ।
ए हो। ओह, पुरा गरम। हाम्रो तल रम्फूभन्दा त बेटर छ यहाँनिर, त्यही भएर हामीले स्वेटर हुडीहरू लगाइरहेछ। रम्फूमा चाहिँ पुरै गरम, यहाँ चाहिँ एकदम बेटर छ वेदर चाहिँ। अब चाहिँ म हस्पिटल पुगिसकेको छु, त्यही भएर हस्पिटलमा चाहिँ केही पनि त्यस्तो एलाउड छैन। म फेरि है बादमा तपाईँहरूलाई त्यहाँ गएर दिन्छ दिँदैन, भएछ भने चाहिँ म तपाईँहरूलाई देखाउँछु, होइन भने चाहिँ है त्यहाँ एलाउड छैन, अघि नै भन्नुभएको थियो, त्यही भएर। हस्पिटल आइपुग्यो हामी। अब चाहिँ म हस्पिटल पुगेँ। यहाँको चाहिँ अब है भित्रको केही पनि अलाउ छैन, त्यही भएर म देखाउनु सक्दिनँ है। आशा गर्छु तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने है। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।